पहेली फुल। एउटा फुलमा भमराहरू भुनभुनाइरहेको हुन्छ। एउटा पुतली त्यो फुलको रस चुसेर जान्छ। अर्को पुतली आउँछ, त्यसरी नै रस चुसेर उड्छ। म हेरिरहेको छु। एउटा केटी आउँछ, ऊ फुललाई कानमा सिउरिन्छ। म मनमनै भन्छु, एउटा फुलले अर्को फुललाई सिउरिएकी छे। ऊ फुल जस्तै देखेकी थिए। एका बिहानै एउटा आइमाईले फुल टिपेर पूजाको थालीमा राखेर मन्दिरतिर लागेको पनि देख्छु। म सोध्छु, कति निर्जीव छ यो फुल। न उसलाई चुडाल्दा ऐया भन्छ, न उसलाई कानमा सिउरिँदा म फुल हुँ भन्ने घमण्ड नै गर्छ। एकछिनपछि त्यो फुललाई एउटा मान्छेले चुडालेर भुइँमा पछारिदिन्छ। मेरो मनमा एकजोर घृणा जागेर आउँछ। म सोध्छु, लतार्नु नै थियो त किन फुललाई नै लतारियो? बरु उसको काँडालाई झिकिदिएको भए के जान्थ्यो र? फुलको सुवास आएर मेरो नाकमै ठोकिन्छ। मेरो मस्तिष्कमा ठोकिएर मेरो मनलाई तरङ्गित पनि बनाइदिन्छ। म फुललाई चुम्न पुग्छु। म उसको गीतमा हराउन थाल्छु। म उसलाई सोध्छु, तिमी यति सुन्दर किन छौ? म उसलाई प्रश्न गर्छु। ऊ चुपचाप हुन्छ, ऊ निशब्द हुन्छ, ऊ निशस्त्र हुन्छ, ऊ निश्चल हुन्छ। म झस्किन्छु। कसैले मलाई हेरिरहेको त छैन? यताउता हेर्छु, आँखा डुलाउँछु, कसैले देख्यो कि? हुन त पागल बस्तीले देख्दैमा के जान्छ र? के म नाङ्गो छु र? के म बहुलाएको हुँ र? अनि उसले भन्नेछ, हो तिमी पागल नै हौ, नत्र पागल जस्तो व्यवहार किन गरिरहेको छौ त? म भन्छु, पागल हुनुमा नै स्वतन्त्र छ। के तिमी यसलाई बुझ्छौ? ऊ बुझेझैँ गरी टाउको हलाउँछ। ऊ ढोका बन्द गर्छ। ऊ भन्छ, पागल। मेरो कानमा गुन्जिरहन्छ, पागल। म उसलाई पागल देख्छु, उसले मलाई पागल देख्छ। के हिसाब किताब मिलेन र? समाजको हिसाब किताब मिलेन होला। गणितले त यो सही हो भन्दैछ। आखिर को पागल? म भावनामा डुब्दै थिएँ, आफ्नै समुद्रमा पौडी खेल्दै थिएँ, समुद्रको छाल झैँ डुब्दै थिएँ, कहिले उकालो कहिले ओह्रालो गर्दै थिएँ। साँझ झमक्क पर्यो, घाम डुब्न लाग्यो। अब ओझेल पर्न बाँकी छ। मेरो जिन्दगी पनि ओझेल पर्नेछ एक दिन। यो घामले मलाई पनि भनिरहेको जस्तै लाग्छ। हुन पनि यो घामलाई के को टाउको दुखाइ हो र? म यसो भन्दै गर्दा ऊ ओझेल पर्यो। म हेरिरहेँ।